आदरणीय महानुभावहरू, प्रकृतिको काखमा इतिहासका कतिपय पाटाहरू यसरी लुकेका हुन्छन् जसको रहस्य समयको गतिसँगै अझ गाढा बन्दै जान्छ। आज म तपाईहरूलाई पूर्वी नेपालको एउटा त्यस्तै गौरवमय र रहस्यले भरिएको पावन भूमि मोरङको कानेपोखरीको गर्भभित्र एउटा सानो प्रयास गर्दैछु। कुरा धेरै वर्ष पहिलेको हो, जब राजा महेन्द्रको शासनकालमा यो क्षेत्रमा पूर्व पश्चिम राजमार्गको निर्माण कार्य सुरु भएको थियो। विशाल चारकोसे झाडीको बीचमा सडक खन्नका लागि विदेशी ठेकेदारहरूले जिम्मेवारी पाएका थिए। काम सहज बनाउन उनीहरूले त्यही जङ्गलको बीचमा आफ्ना पालहरू टाँगे, टेन्टहरू गाडेर बस्ती बसाले। तर सडक निर्माणको क्रममा जमिन खन्दै जाँदा त्यहाँ एउटा अचम्मको घटना घट्यो। ती विदेशीहरूले भूमिगत गर्भभित्र करोडौं डलर बराबरको एउटा अमूल्य धातुको भण्डार फेला पारे। राजाको प्रत्यक्ष समन्वय र विशेष निगरानीमा त्यो बहुमूल्य खजानालाई त्यहाँबाट सुरक्षित रूपमा निकालियो। तर त्यतिबेलाका सोझा र श्रमजीवी सर्वसाधारण जनता यो भित्री रहस्यबाट पूर्ण रूपमा अनभिज्ञ थिए। उनीहरूलाई यो ठूलो घटनाको पत्तो नै भएन। ती विदेशीहरू आफ्नो काम सकेर र त्यो अमूल्य सम्पदा लिएर फर्किएपछि जमिन खनिएको त्यो ठाउँमा एउटा ठूलो गहिरो भाग बाँकी रह्यो। बिस्तारै आकाशबाट परेको पानीले त्यो खाल्डो भरिँदै गयो र त्यसले दुरुस्तै मानिसको कान जस्तो सुन्दर आकार लियो। भित्री वास्तविकताबाट टाढा रहेका स्थानीय बासिन्दाहरूले बाहिरी रूप हेरेर नै यसलाई कानेपोखरी भन्न थाले। पछि यसैलाई विभिन्न लोककथा र किंवदन्तीहरूसँग जोडेर हेरियो। तर यसको वास्तविक इतिहास त अर्कै थियो, जसलाई आज हामी एउटा शान्त प्राकृतिक पोखरी मात्र देख्छौँ। त्यसको पहिचान त देशको एउटा ठूलो गुप्त इतिहास र अमूल्य सम्पदासँग जोडिएको थियो। आज कानेपोखरी केवल एउटा भूगोल मात्र होइन, यो त आफ्नो छातीभित्र एउटा गहिरो रहस्य, अथाह शालीनता र गौरव बोकेर बाँचिरहेको एउटा सजीव इतिहास हो। यहाँको यो गरिमा र वैभव आगामी पुस्ताका लागि पनि सधैँ प्रेरणाको स्रोत बनिरहोस्। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो यो ऐतिहासिक धरोहर बोकेको कानेपोखरीको भित्री कथा तपाईहरूलाई कस्तो लाग्यो? यो कुनै काल्पनिक कथा होइन, बरु इतिहासको गर्भमा लुकेको एउटा वास्तविक घटना हो, एउटा जीवन्त यथार्थ हो। आगामी दिनहरूमा पनि म तपाईहरूमाझ यस्तै अनुसन्धानमूलक, रोचक र उत्कृष्ट प्रस्तुतिहरू खोजेर अवश्य लिएर आउने नै छु। यदि तपाईहरूलाई हाम्रो यो प्रस्तुति मन पर्यो र इतिहासका यस्ता भित्री पानाहरू पल्टाउने प्रयास राम्रो लाग्यो भने कृपया यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको एउटा सानो साथले मलाई अझ नयाँ विषयहरू उजागर गर्ने प्रेरणा दिनेछ। हस् त, आजलाई भने म बिदा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।